म तपाईँहरूले क्वेसन सोध्नेछु र तपाईँहरू एक मिनट पनि नसोचिकन फटाक एन्सर दिनुपर्नेछ। So you guys are ready?
एकदम।
So the questions are, आइसिटीमा लैङ्गिक अवरोध गर्न सबैभन्दा ठुलो अवरोध के छ?
ए, फटाक्क भन्नु पऱ्यो होइन? I think mindset.
I think gender stereotypes.
Okay, then second question in एक सेन्टेन्समा मात्रै है यसको एन्सर।
ल।
आइसिटीमा महिला सहभागिता बढाउन एक महत्त्वपूर्ण कदम के हुन सक्छ?
Inclusion and participation.
Yeah, more ICT courses in the rural settings.
Okay, then next question is, यदि तपाईँ एक दिनको लागि प्राविधिक मन्त्री बन्नुभयो भने पहिलो निर्णय के गर्नुहुन्छ?
For me, I think म चाहिँ फ्री एन्ड एसेसिबल डिजिटल सर्भिसेसहरू चाहिँ दिन्थेँ बोथ रुरल एन्ड अर्बन सेटिङ्सहरूमा चाहिँ।
हो, सो त्यो सर्भिसेस भन्दै गर्दाखेरि I think I would enhance more on digital literacy as well. त्यो अघि जुन करिकुलम ग्यापको कुरा गर्नुभयो नि, त्यसलाई चाहिँ एकदम फटाक से आजको भोलि नै त्यसमा चाहिँ राम्रोवाला करिकुलम आउने गरी, which would keep on changing है, त्यो चाहिँ ल्याउँछ।
साँच्चीकै मन्त्री बन्ने लायक हुनुहुन्छ तपाईँहरू। So Thank so much, I will try.
You too, you too.
भविष्यमा आइसिटी क्षेत्रमा नेपाली महिलाको लागि तपाईँको सपना के छ?
यस्तो एउटा अर्गनाइजेसन है, मैले चाहिँ ठ्याक्कै एउटा अर्गनाइजेसन जहाँ चाहिँ हुन्छ वुमेनले लिड गरिरहेको छ र त्यहाँ चाहिँ कुनै पनि त्यस्तो समस्याहरू केही पनि छैन। र त्यो एउटा मात्र अर्गनाइजेसन होइन, अरू पनि अर्गनाइजेसनहरू छ र not just in the organization but in policy making level as well, in the leadership decision making पोजिसनमा धेरै वुमेनहरू देख्ने इच्छा छ मेरो।
What about you, मन्दिराजी?
I think same pinch गर्नुपर्छ, but more like I want to see कि मोर गर्ल्सहरू चाहिँ यो सेक्टर चाहिँ विदाउट एनी हेजिटेसन चाहिँ यो फिल्डमा चाहिँ लिड लिन चाहिँ सकोस् भन्ने।
Wow, so move to another question. फटाक एन्सर है। तपाईँले आइसिटीमा सबैभन्दा आशावादी बनाउने उपलब्धि के लाग्छ?
आशावादी बनाउने उपलब्धि चाहिँ जुन यो अहिले विभिन्न लजहरू आइरहेको छ, विभिन्न एक्ट्सहरू आइरहेको छ, बी it like हुन्छ नि Digital Nepal Framework 2.0, अनि अब अहिले recently IT and Cyber Security Bill आउँदैछ होइन। यो बिल्समा जुन हुन त त्योभन्दा धेरै हुन सक्थ्यो, तर पोलिसी लेभलमा यसको इन्क्लुजन भइसकेपछि चाहिँ साइबर सिक्युरिटीमा एकदम जुन ग्याप छ त्यो चाहिँ फुलफिल हुन्छ भन्ने मेरो इच्छा भएको कारणले गर्दाखेरि यो कुराहरूमा जुन इनिसिएटिभ्सहरू भइरहेको छ र त्यसको पेस अझ बढ्नुपर्ने चाहिँ छ, तर भइरहेको कुरामा म एकदम धेरै पोजिटिभ छु र यसले पेस लिन्छ भन्ने कुरामा पनि I hope so.
I think for me चाहिँ more of the people are being conscious about the topic अनि यो इस्युजहरूलाई चाहिँ रेज गर्दै आइरहेको छ, सो त्यो चाहिँ एउटा आशावादी छ।
लास्ट क्वेसन is, digital सुरक्षाका लागि तपाईँको एक महत्त्वपूर्ण सुझाव के हुन सक्छ हाम्रो अडियन्सको लागि?
ओ, महत्त्वपूर्ण सुझावहरू तपाईँहरू जस्तै युवाहरू, तपाईँहरू जस्तै महिलाहरू एकदम इम्पावर्ड हो। I'm so glad to hear हुन्छ नि मन्दिराको स्टोरी, रेहमतको स्टोरी, जसरी हुन्छ नि you guys are taking this small initiatives हुन्छ। उहाँ त झन् 60 डिस्ट्रिक्टमा पुगिसक्नु भएको छ, that's amazing होइन। अनि जो सुनिरहनु भएको छ उहाँहरू पनि यस्तै तपाईँहरू जस्तैबाट इनिसिएटिभ, तपाईँहरूको इनिसिएटिभ्सहरूबाट इन्सपायर हुनु भएर सानो सानो कदमहरूबाट नै यो स्टार्ट हुन्छ होइन। सो त्यो कदम चाल्नको लागि पक्कै पनि हेजिटेसन त हुन्छ होइन, मलाई पनि केही गर्नुको लागि हेजिटेसन हुन्छ, तर त्यो हेजिटेसनको बावजुद त्यो स्टेप लिनु भनेर चाहिँ म सुझाव दिन चाहन्छु।
मिथ इन्फर्मेसन नजाओस् होइन, it's really यसमा एकदम ध्यान दिनुपर्ने।
Yeah, exactly.
सो हजुर मन्दिरा, हजुरको रिफ्लेक्सन?
मेरो लागि चाहिँ I think simply change your mindset and think out of box.
Yes.
Wow, great.
Change start from yourself.
एकदम।
So thank you so much यो गेमलाई यस्तो फनी बनाइदिनको लागि। अब फेरि थोरै हल्का सिरियस पार्टतिर लागौँ, फेरि पनि आउँछ हाम्रो एउटा अझै फनी गेम। सो अब अर्को क्वेसनमा कुरा गर्दै गर्दा किशोरी र युवा महिलाका लागि समावेशी आइसिटी स्पेस सिर्जना गर्नु किन महत्त्वपूर्ण छ? यसको वातावरण बनाउन कुन कुरामा ध्यान दिनुपर्छ र यसले उनीहरूको सहभागितामा कस्तो प्रभाव पार्छ?
हामी।